अब हामी चाहिँ होइन अलिकति अफरोड हानिदिन्छ है। यो बाटो त खतम रहेछ जस्तो लाग्यो। म यसो ट्राई गरेको छैन, फर्स्ट ट्राई गर्दैछु है। कस्तो रहेछ बाटो हेरौँ। फर्स्टचोटि झार्दैछु है मैले यस्तो बाटो चाहिँ, अहिलेसम्म एनएस चाहिँ मैले झारेको छैन। ओहो, त्यति असिलो बाटो त होइन है। अब म जस्तो राइडरलाई चाहिँ गाह्रै हो, अरूलाई त सजिलो हो, अरू राइडरलाई त सजिलो हो। वेट, गाह्रै हो नि, गाह्रै हो नि, गाह्रो छ जिन्दगी। ओहो, बाटो त खतमै रहेछ त यार। हेट, बाटो त गाह्रो छ, गाह्रो छ जिन्दगी।
कहाँ जानु ब्रो?
हजुर, म हल्का भिडियो बनाउँदै हो कि।
कहाँ जानु? कहाँ यस्तो यस्तो बाटो जाँदा? जान्छ त अनि हो।
गइहाल्छ नि ढुक्कले। हल्का समात्नु नि त, हेल्प गरिदिनु त पछिबाट। यतै हो तिम्रो घर? है न, बिस्तारै झारौँला नि त, भइहाल्छ म त है। अलिकति नभए पछाडि तानिदिनु जान्न र जान्छ होला नि है।
जान्छ अब।
छुन्छ र? अगाडि आएर समात्नु नि त नभए।
हो, छुन्छ छुँदैन, छुन्न रहेछ, छुन्न रहेछ।
छुन्छ र? छुन्न है।
सक्छ लान?
लान सकिन्छ, सकिन्छ जस्तो लाग्छ कि। अगाडिबाट हल्का गरिदेऊ न, अगाडिबाट
चलाएर लग्यो हुन्थ्यो नि, चलाएर सकिनु हुँदैन।
अलिक छुन्छ कि जस्तो लाग्यो कि मुनि, त्यो भएर जान्छ होला नि होइन।
जान्छ जान्छ।
छुन्छ र? त्यसै छुन्न होला है।
बिस्तारै लिएर
है, बिस्तारै हेल्प गर है। भयो भयो, बाटो त खतम छ नि। त्यहाँ झार्दिएको ट्राई गरेको कि।
अगाडि
ल ल,
जान्छ भने।
तिमीहरू त बानी भइसक्यो होला नि त, हामी त सधैँ यस्तो हिँडेन नि त, त्यही भएर। हो, तान्दैन के हो बाटो? अँ, तान्दैन जस्तो। अलिकति पुस गर्नु न हल्का है दाइ। उताबाट होइन, म अलिकति थोरै यति भिडियो बनाउन लागि के थोरै, अँ त्यही भएर हल्का पुस गरिदिनु न। हुन्छ दाइ, हुन्छ। ओ, बाटो त खतम रहेछ त यार। बाइक त झन्डै पल्टेन नि मेरो यार। हेट, बाटो त डेन्जर रहेछ अलिक। हेट, बाटो त खतम रहेछ त, बाइक त झन्डै पल्टेन नि मेरो। यस्तो बाटो त ल्याइयो बाइक यार। हेट, यस्तो बाटो दाइले, त्यहाँको दाइले, यहाँ मुनिको दाइले मलाई हेल्प गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद है दाइलाई। यस्तो बाटो पनि ल्याएँ मैले, अफरोड हानेँ होइन। यतातिर हेर्नु न कस्तो राम्रो छ है घर पनि, कति राम्रो घर बनेको रहेछ नि त, सानो चिटिक्क परेको है। तपाईँ देख्न सक्नुहुन्छ दाइलाई। यतातिर हेर्नु न कस्तो जङ्गल, अघि मैले देखाइसकेँ। हेलो नमस्ते, welcome to my YouTube channel है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। आज हामी एकदम सर्ट राइड होइन जाँदैछु। त्यस्तो आज मसँग कोही पनि हुनु भएन है, आज एक्लै के म। ल अहिले हामी अब हामी अहिले यता हाम्रो अपरोड सुरु हुने बेला होला है। अब हामी अलि अगाडिबाट हामी एकछिन हल्का अपरोड हानिदिन्छ है, त्यति लामो चाहिँ होइन, छोटो हानिदिन्छ। अब हाम्रो सुरु हुँदा होइन, हामी यहाँबाट गइन्छ है। अलि अगाडि त्यो अगाडिबाट ट्र्याक्टर आयो नि, हामी त्यहाँबाट गइन्छ क्या है। कस्तो लाग्यो यार, बिस्तारै चलाउनु सक्दैन यार। अब हाम्रो यहाँबाट सुरु भयो है। यतातिर त खासै बाटो त बनेको छैन है। रमाइलो छ जिन्दगी, तर बाइक पनि यार आजभोलि त मेरो बाइक पनि लास्ट ध्वस्त भइसक्यो यार, गाह्रो छ। एक्लै भयो भने रमाइलो हुन्छ, रमाइलो छ। यतातिर त म आएको थिएन है, यताबाट नि मैले भने नि त्यो माथिको भोरले जाने बाटो यताबाट नि मिल्छ जस्तो लाग्छ मलाई है। यतातिर चाहिँ म आएको थिइनँ। कस्तो छ बाटो हेरौँ, त्यति धेरै टाढो जान सकिनँ है, अलिकति भने यस्तो छ कि दामी छ कि है, खतरा छ। यता यो बाटो पनि भर्खर भर्खर बनेको रहेछ है। त्यति बाटो चाहिँ यहाँ छ त ठिकै छ कि, अब माथि जाउँ कतिको छ है, गाह्रो छ यहाँ त। असोजमा चाहिँ खतरा पहिरो आउँछ कि यो ठाउँमा चाहिँ, यो प्रायः जस्तो यो हुन्छ नि यो मुगलिन ठाउँ के, प्रायः जस्तो लास्ट पहिरो आउँछ कि हाम्रो यो असोजमा। अब पहिला पहिला आउँछ, आजभोलि त त्यस्तो छैन कि, बाटो बन्यो नि त धेरै नि, अनि त्यो भएर नि हो कि यहाँ न त कति पहिरो आउँथ्यो यो बाटो यार। ओइ जाला है, के हो हावा छैन क्या हो? एकचोटि हेर्नै पऱ्यो है बाइकमा यार, छस्स गयो जस्तो छ यार। ओइ मेरो के गडेछ के हो, होइन ठिकै छ त, मेरो त्यति उता भएन है, टायर त्यति अस्ति भयो धेरै भएन, एक वर्ष पनि भएन कि मैले टायर हालेको, केही भएन, ठिक छ। कति बज्यो अहिले? 3 बज्न लागिसकेको छ होइन। गाह्रो छ नि जिन्दगी, भ्लग बनाउनु नि कति सजिलो र। ऊ बाटो त पुरै ठाडो रहेछ यार होइन। यस्तो बाटो जाँदैछु है। किप सपोर्टिङ है सबैले, तपाईँहरूले एकदम धेरै सपोर्ट गर्नु पऱ्यो कि है। तपाईँहरूले सपोर्ट गर्यो भने तपाईँ बबल आउँछ नि मेरो भ्लग हुन्छ होइन। अब हामी गइन्छ माथि। क्या दामी छ है यहाँबाट, यस्तो दामी सिन देखियो कि, यस्तो बबल देखियो कि रमाइलो लाग्यो मलाई त यार। सिङ्गल आउँदा पनि यस्तो रमाइलो भइरह्यो कि होइन, यस्तो दामी छ कि है। यतातिर तपाईँ देख्न सक्नुहुन्छ, यस्तो दामी छ कि होइन, रमाइलो भइरहेछ है होइन। यतातिर भ्यू कस्तो दामी देखियो होइन। उतापट्टि हेर्नु साइडमा, उता पारि पुरै तनहुँ देखि, तनहुँ पर्छ है। यो पारि यो नारायणी छ यता होइन अगाडि, उता पारि चाहिँ तनहुँ पर्छ है। यता यस्तो बबल छ होइन, यतापट्टि यता माथि यस्तो दामी देखियो है। यतातिर नि बबल छ भ्यू है। यस्तो बाटो छ, यस्तो दामी छ। यहाँ कति पहिरो आउँथ्यो पहिला, अहिले त बाटो धेरै बनेको रहेछ क्या। मेरो बाइक चाहिँ यहाँ छ, NS 200 यहाँ छ। अब हामी अलिकति माथि गइन्छ, अपरोड गइन्छ होइन। कस्तो कस्तो भइरहेछ तपाईँलाई होइन, भ्लग हेर्न कतिको रमाइलो लागिरहेछ होइन। भ्यू चाहिँ यस्तो बबल छ कि यहाँको यतातिरको है, यस्तो डाँडाकाँडा है। तर मलाई यस्तो रमाइलो लाग्छ कि यस्तो डाँडाकाँडामा आउन यस्तो दामी कि एकदम रमाइलो लाग्छ कि मलाई एकदम। यो कच्ची बाटो हिँड्दा चाहिँ बबल लाग्छ है। तपाईँ हेर्न सक्नुहुन्छ यतातिर भ्यू होइन, कस्तो दामी डाँडा छ यतातिर है। त्यही हो, अब अलिकति थोरै अलिकति हामीले अपरोडमा हानिदिन्छ फेरि, उतैतिर भेटौँला है फेरि है। ल अहिले हामी यहाँ बाटोतिर आइसक्यौँ है, एकदम हामी यो हाइवेबाट अफरोड हिँडिसक्यौँ है। मेरो बाइक चाहिँ यहाँ अगाडि छ है। बाटो चाहिँ त्यति नराम्रो छ होइन, ठिकै छ, राम्रै छ होइन, बबल छ है, दामी लाग्यो मलाई होइन। यतातिर हेर्नु कस्तो दामी छ है, डाँडा पनि कस्तो दामी देखियो कि यतातिर है, दामी लाग्यो मलाई। एक्लै छु है, एक्लै राइड हिँडेको छु आज चाहिँ, मसँग साथीहरू कोही पनि छैन है। अहिले हामी चाहिँ अफरोड आइसक्यौँ होइन, अलिकति धेरै हिँडेको छैन, अलिकति अगाडि गइन्छ होइन। त्यही अब तपाईँले अब कस्तो लाग्यो यो ठाउँ भन्छ, मलाई चाहिँ दामी लाग्यो है। तपाईँले हेर्न सक्नुहुन्छ कस्तो लाग्यो। अब अलिकति सिनेमेटिक हानिन्छ, अब तपाईँले मेरो अब अलिकति सिनेमेटिक सर्ट हेर्नु होला है। ल अब हामी चाहिँ यहाँबाट अलिकति यो बाटो अफरोड हानिदिन्छ, लास्ट धुस्नै रहेछ बाटो है। अब कस्तो रहेछ है। अब अलिकति दाइले भन्नुभयो थियो अलिक बाटो यतातिर अलिक धुस्न ह राम्रोसँग जाऊ भन्नुभएको थियो कि, बाटो खतम छ भन्नुभएको थियो कि। अब कस्तो हो हामी अलिकति राइड हानिन्छ यतातिर नि उकालोतिर है। अनि हामी त्यति लामो बनाइनँ कि भिडियो हामी। बाबु किन रोएको तिमी, के भयो बाबु? रुनु न नि, त्यति राम्रो मान्छे भएर नरौ है, त्यति राम्रो मान्छे भएर रुनु हुन्न नि। ल अलिकति गइन्छ हामी है, बाटो चाहिँ खतमै रहेछ। हो तान्दैन के हो बाटो, तान्दैन जस्तो। अलिकति पुस गरौँ न हल्का है दाइ, उताबाट होइन, म अलिकति थोरै यति भिडियो बनाउन लागि के थोरै, त्यही भएर हल्का पुस गरिदिनु न। हुन्छ दाइ हुन्छ। ओ बाटो त खतम रहेछ त यार, बाइक त झन्डै पल्टेन नि मेरो यार। हेट बाटो त डेन्जर रहेछ अलिक। हेट बाटो त खतम रहेछ त, बाइक त झन्डै पल्टेन नि मेरो। यस्तो बाटो त ल्याइयो बाइक यार, तैट यस्तो बाटो दाइले त्यहाँको दाइले यहाँ मुनिको दाइले मलाई हेल्प गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद है दाइलाई। यस्तो बाटो पनि ल्याएँ मैले अफरोड हानेँ होइन। यतातिर हेर्नु न कस्तो राम्रो छ है, घर पनि कति राम्रो घर बनेको रहेछ नि त, सानो चिटिक्क परेको है, तपाईँ देख्न सक्नुहुन्छ। दामी लाग्यो। यतातिर हेर्नु न कस्तो जङ्गल, अहिले मैले देखाइसकेँ है, यस्तो दामी लाग्यो। मेरो बाइक चाहिँ छ, केही भएन यार, बाइक चाहिँ झन्डै सही लाग्यो मलाई। हैट डर लाग्यो, डर हुँदैन नि, अजित भ्लग्स हो नि, त्यति जबरजस्ती लाउनु हुन्न है बाइक चाहिँ। मैले चाहिँ अब दाइलाई हल्का हेल्प गर्न लगाएर लानु खोजेको, कोसिस गर्न खोजेको है। ठिक छ, बबल छ यताबाट होइन, दामी लाग्यो मलाई ठाउँ चाहिँ, बबल लाग्यो यतातिर है। भ्यू हेर्नु न, भ्यू हेर्न सक्नुहुन्छ है। तपाईँको लागि एकदम कोसिस गरेको। अहिले मैले भेटेको दाइ घर यहाँ माथि अरे, अनि अहिले मलाई धकेल्नु पुस गरेको दाइ घर चाहिँ यहीँ मुनि रहेछ, त्यही छेउको घर होला सायद है। ट्राई गरेको छैन, फर्स्ट ट्राई गर्दैछु है, कस्तो रहेछ बाटो हेरौँ। फर्स्टचोटि झार्दैछु है मैले यस्तो बाटो चाहिँ, अहिलेसम्म एनएस चाहिँ मैले झारेको छैन। ओहो त्यति असिलो बाटो त होइन है। अब म जस्तो राइडरलाई चाहिँ गाह्रै हो, अरूलाई त सजिलो हो, अरू राइडरलाई त सजिलो हो। वेट गाह्रै हो नि, गाह्रै हो नि, गाह्रो छ जिन्दगी। ओहो बाटो त खतमै रहेछ त यार।
हेट बाटो त गाह्रो छ, गाह्रो छ जिन्दगी।
कहाँ जानु ब्रो?
हजुर म हल्का भिडियो बनाउँदै हो कि
कहाँ जानु? कहाँ यस्तो यस्तो बाटो जान्छ? जान्छ त अनि हो?
गइहाल्छ नि ढुक्कले। हल्का समात्नु नि त, हेल्प गरिदिनु त पछिबाट। यतै हो तिम्रो घर? है न बिस्तारै झारौँला नि त, भइहाल्छ म त है। अलिकति नभए पछाडि तानिदिनु जान्न र जान्छ होला नि है,
जान्छ जान्छ अब।
छुन्छ र अगाडि आएर समात्नु नि त नभए।
हो, छुन्छ छुँदैन, छुन्न रहेछ, छुन्न रहेछ।
छुन्छ र छुन्न है,
सक्छ लाने?
लान सकिन्छ सकिन्छ जस्तो लाग्छ कि। अगाडिबाट हल्का गरिदेऊ न, अगाडिबाट
चलाएर लग्यो हुन्छ नि, चलाएर सकिन्छ होला।
अलिक छुन्छ कि जस्तो लाग्यो कि मुनि, त्यो भएर जान्छ होला नि होइन।
जान्छ जान्छ।
छुन्छ र त्यसै छुन्न होला है,
बिस्तारै लिएर
है बिस्तारै हेल्प गर है। भयो भयो, बाटो त खतम छ नि। त्यहाँ झार्दिएको ट्राई गरेको कि।
अगाडि गयो होइन,
ल ल,
जान्छ भने
तिमीहरू त बानी भइसक्यो होला नि त, हामी त सधैँ यस्तो हिँडेन नि त, त्यही भएर। अनि यो त कता हो त तिम्रो घर?
यहीँ माथि हो।
ए माथि हो? ए कता जानु त? यताबाट पनि छ नि है जाने बाटो है, यता निस्किनु छैन मुनि?
कता कहाँ बाटो नि त छैन नि,
छैन है। अब जाने कताबाट जानु त म फेरि?
जाने फेरि मोडेर जाने होला नि।
कहाँबाट छ बाटो? बाटो त फेरि खतम रहेछ, यस्तो बाटो पनि झार्न सकेन यार। तिमी भए सक्थ्यौ होला झार्न,
मैले सक्छु के अरे, यहाँ छ क्या बाटो, त्यो बिचमा पानीले उयो घरायो कि जानु त जान्नु होला ब्रो यताबाट।
जान्छ नि त्यहाँबाट।
नभए एकचोटि हेर, एकचोटि यहीँबाट फनाको घुमाइल्यायो भने
ए ल ल ल, यताबाट झर्ने, यहाँबाट झारिदिने।
ठिकै भिडियो बनाउँदै हेर।
म भ्लग बनाउँछु कि, हेर्छ होला नि भ्लग। अँ
भ्लगर चाहिँ हेर्छु तर
ए कसको हेर्छौ? कसको हेर्छौ धेरै?
प्राइस त एमआरबी नै हो,
ठुलो फ्यान हो क्या?
एमआरबी। अनि त्यसपछि राजकुमारको
राजकुमारकै हेर्छौ? राजकुमार छन्, धेरै छन् भ्लगरहरू, टन्ने छन्।
एकचोटि हेर नि त बाटो त्यहाँ हेर।
यताबाट जाने? यहाँ चाहिँ मेरो अजित भ्लग्स।
के र नाम हजुर?
अँ हेर न यसो है।
ल ल,
अनि यता कता जानु त तिमी?
यहीँ त्यो स्कुलमा हो,
ए स्कुल, यहाँ स्कुल हो र? ए अँ चितवनको मेरो घर।
कहाँ चितवनकै आएको नि। ल ल,
यसो इन्फर्म गर न आयो भने।
के अरे नाम?
मेरो अजित भ्लग्स हो होइन, यो उसमा फेसबुकमा चाहिँ अजित थाहा भयो, त्यति आएको बेला सम्झिएन।
ए ल, टिपी टप है।
ल ल ल ल,
एकचोटि ट्राई गर न नि अहिले बाटो उता।
गोटीहरूले टायर हाल्नु पनि भयो। अब आएकोचोटि चाहिँ यहाँ टायर चाहिँ मेरो अफरोडको लागि भनौँ न, अब कच्चीको लागि चाहिँ गोटीहरूले टायर ठिक हुन्छ होला जस्तो लाग्यो कि। अब यता कविराज रिसोर्ट अलि यताबाट है, मैले भनिसकेँ तपाईँलाई। यतातिर पनि पुल रहेछ नि त, सही रहेछ त्यहाँ पुल। हामी अलिक अगाडि जाउँ नि त, पुल जाउँ न। अब हाम्रो भ्लग चाहिँ यति लामो भइसक्यो जस्तो लाग्यो है। मेरो गोटी चाहिँ लास्ट पछाडिको टायर लास्ट चिप्लिएको थियो, के हो भने ओ my God true love, यस्तो त जानु सक्दैन नि त बाइक मेरो। टाइट डर लाग्यो, डर लाग्यो मलाई चाहिँ यार, यहाँ त डर लाग्यो नि त मलाई यार। हैट बाटो डेन्जर रहेछ यार। यहाँ त अलिक के के बन्नु थाल्यो नि, यहाँ त पहिला आउनु त म आएको थिइनँ है जस्तो लाग्छ यो ठाउँ। मेरो मोबाइल निकाल्छु, चार्ज गर्ने पनि स्ट्यान्ड है, यो एकदम सजिलो हुने रहेछ कि। म पहिला चार्जर निकाल्छु, फेरि यहाँ राख्यो भने त मोबाइलै चोरिहाल्छ नि फेरि। ठिक छ, अब यसलाई अफ गर्छु। यस्तो यता मुनि तान्यो भने हुन्छ, अफ गरेर यस्तो गरिदिन्छु होइन। हामी अलिकति अगाडि जान्छ होइन। बाटो यस्तो बाटो त कहाँ बाइक जानु सक्छ त यार, तैट लैदिउँ जस्तो लाग्यो कि यसो हेरेर है। तर कहाँ जान सक्छ त्यस्तो बाटो बाइक होइन। यहाँ अगाडि झोलुङ्गे पुल रहेछ है, हामी चाहिँ त्यहाँ जानु लाग्यो।
यतातिर नि लास्टै यस्तो यस्तो ठाउँमा नि है जग्गा किन्नुहुन्छ कि मान्छेले। अनि यता आएर अनि भनौँ न केही बिजनेस गर्नु खोज्नुहुन्छ कि। उतापट्टि रिसोर्टमा नि पहिला केही पनि थिएन अरे यतातिरको मान्छेले भनेको। हामी चाहिँ अलिकति हिँड्यौँ है। मेरो बाइक चाहिँ उतापट्टि राखेको छु होइन, उता हामी त्यो पुलमा जानु लाग्यो। यहाँ यतातिरको भ्यू हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो दामी लाग्यो मलाई यतातिरको भ्यू है, यस्तो दामी। आजको भिडियो चाहिँ सही हुन्छ कि मेरो। हामी अलिकति हिँड्यौँ, त्यहाँ झोङ्गे पुल रहेछ होइन, यस्तो दामी छ होइन। हेर्नु चाहिँ सबैभन्दा मेन कुरा भ्यू हेर्न सक्नुहुन्छ तपाईँले है। कस्तो लाग्यो तपाईँलाई भन्नु है मलाई प्लिज, मैले भनिहालेँ नि, प्लिज कमेन्टमा भन्नु होला। अनि मेरो भिडियो धेरै होइन, तपाईँहरूले एकदम अन्तिमसम्म हेर्नु पऱ्यो कि है। मैले भनिरहेको छु, अहिले नै भनेँ, फेरि अहिले पनि भनेँ है। यो कुराहरू चाहिँ म भनिरहन्छु कि जतिसम्म मेरो भिडियो चल्दैन त्यतिसम्म भनिरहन्छु कि। कस्तो लाग्यो यतातिर भ्यू, कस्तो डाँडा कस्तो दामी छ यतातिर है। बाटो चाहिँ त लास्टै बिग्रेको रहेछ कि, त्यही भएर अब उतै पुलमा भेटौँला नि त है। अहिले हामी यहाँ झोङ्गे पुलमा आइसक्यौँ है। यो पुल नि भर्खर भर्खर बनेको रहेछ है चट्टपारामा। तपाईँहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्यो भन्नु होला, प्लिज कमेन्टमा कमेन्ट गर्नु होला है मलाई। त्यही हो, अब यसरी सपोर्ट गरिदिनु होला मेरो भिडियोलाई, माया गरिदिनु होला। पहिलाको भन्दा भिडियो चाहिँ मैले डिफ्रेन्ट ल्याएको छु है, कस्तो लाग्यो तपाईँलाई भन्नु होला है। यो भन्न नभुल्नु हो कि मलाई प्लिज कमेन्टमा तपाईँहरूले कमेन्ट गरेर मलाई थाहा हुन्छ त है। अब कमेन्टमा भन्नु न मलाई कस्तो लाग्यो होइन, के कमजोरी त धेरै कमजोरी छ जस्तो लाग्छ है। पहिलाभन्दा धेरै चाहिँ अहिले चाहिँ दामी जस्तो लाग्छ मलाई भ्लग चाहिँ। त्यसको लागि होइन मलाई कमेन्टमा भन्नु होला। अनि योभन्दा दामी दामी भ्लग ल्याउँछु। त्यही हो, अब किप सपोर्टिङ है, यसरी माया गरिदिनु होला होइन। अब हामी नेक्स्ट भ्लगमा फेरि भेटौँला है।